अर्को घाम छ नि, के गर्ने यार। म आइपुगेँ, मफलर आइसकेको रहेछ है। मर्निङ गाइज, हेर्नु है त यो मफलर पनि जुन चाहिँ होइन पछि हाल्यो। ठ्याक्कै भिडियो बनाएको, ठ्याक्कै सिङ्गो खोल्यो फेरि। अब चाहिँ म यहाँबाट बाहिर आइसकेँ हुन्छ र चाहिँ रातिको कति बज्यो यार, 2:30 हुन लाग्छ। त्यो चाहिँ अर्को घाम छ नि, के गर्ने यार। म निस्किनै मन लाग्दैन कि यो काममा पनि भित्रबाट बाहिर निस्किन मन लाग्दैन, घरमा पनि निस्किन मन लाग्दैन। घरमा झन् तातो क्या फेरि, त्यही भएर निस्केको। गाडीमा भएपछि त गाडीबाट निस्किनै मन लाग्दैन, एसी चलाएर बस्यो पुरै। हपहप छ यार गर्मी यार, कसरी हिँड्छ होला यार मान्छेहरू यस्तो गर्मीमा। आइपुगेँ, मफलर आइसकेको रहेछ है। यो चाहिँ पहिला फेरेको, यो चाहिँ नयाँ अहिले अर्को फेरि है। लास्टै घाम लाग्छ गर्मी न गर्मी। मर्निङ गाइज, हेर्नु है यो मफलर आइसकेको छ। गाडी यत्रो छ, मफलर यत्रो छ यार, कसरी राख्ने होला यार यहाँभित्र भनेको थिएँ नि तपाईँहरूलाई हिजो अरे बिहान भिडियोमा होला। अब यहाँ कसरी हटाउने होला यार, मफलर फेर लगाएको मैले भनेर। त यो मफलर पनि जुन चाहिँ होइन पछि हाले हो, तर त्यति लाउड छैन। त्यति लाउड नभएको भए चाहिँ स्ट्रेट पाइप चाहिँ हाल्न लाग्यो मैले फेरि अर्को। त्यही भएर चाहिँ मफलर नि आइसकेको छ, तर गाडीमा कसरी हाल्ने भन्ने कुरा हो। गाडी यति सानो छ यार। म यसलाई सिट ढलाउँछु एकचोटि, सिट ढलाएर हाल्ने ट्राई गर्छु एकचोटि है त। जसो तसो हालेँ तर फिटै भएन यार। सिट अझै अगाडि जान्छ, थोरै गयो त हुने हो। जसो तसो फिट गरेँ है, बाङ्गो हालेर भयो नि। ल ल भयो, जसो तसो गयो यार गाडीमा। गिरी गिरी छ यार, यहाँसम्म आइरहेको छ। जसो तसो हालिसकेँ मैले होइन, अट्न चाहिँ अट्यो। गाडी चाहिँ सानो छ कि फेरि के पनि अट्दैन। अब यसलाई चाहिँ चेन्ज गर्ने ठाउँमा लानु पऱ्यो। खासै यो सेकेन्ड तरोको नहुने भएर चाहिँ खासै जहाँ पायो त्यहाँ हाल्दैन, चिनेको ठाउँमा मात्र हालिदिन्छ कि, त्यही भएर चिनेको ठाउँमा लैजानु पर्ने हुन्छ। एकचोटि त मेरो साथी छ, जापानिज साथीहरू, त्यहाँ लगेर छोडिदिन्छु अनि पछि फ्री हुँदाखेरि हाल्छु। अहिलेको लागि चाहिँ त्यहाँ लगेर छोडिराख्नु पऱ्यो यसलाई। 部員とか全部、この前のやつあった全部。多分あるじゃん。あ、ある。
あ、オッケーオッケー。入っちゃうな。はいはい。
入っちゃう。
ネジがあったら最高やけど、ネジはネジ切らんように使ってねってやつやな。まあ多分大丈夫やよ。
大丈夫？お願いしていいですか？
はいはい、わかりました。
おい。
じゃあ預かっちょくな。
はい。यसले चाहिँ मैले के अरे मफलर चाहिँ त्यहाँ छोडेर आएको छु, 18 तारिक हाल्छु भनेछ। अहिले ठिकै छ, उनीहरू बिजी रहेछ आज, तर खासै हाल्न चाहिँ मान्दैन, चिनेको भए चाहिँ हालिदिन्छ हाल्न चाहिँ। अब चाहिँ म काम जानुपर्ने हुन्छ यहाँबाट। ओमाचुरी रहेछ क्या अब, पुरै सेटअप गरिरहेको छ त। सायद ओमाचुरी छ जस्तो लाग्यो यो विनमा, कहिले रहेछ खै, आउनु पर्ने हुन्छ ओमाचुरी हेर्न पर्ने। ठ्याक्कै भिडियो बनाएको, ठ्याक्कै सिङ्गो खोल्यो फेरि। अब चाहिँ म यहाँबाट साथीको पसलमा जान्छु है। साथीको पसलमा गएर मेरो चाहिँ अहिले भर्खर काम सकेर आएको, म अहिले चाहिँ काम सकेर आएर फ्रेस भएर यहाँबाट चाहिँ म बेप र ओइता जान लागेँ है। ओइता गएर खाजा खान पर्ने हुन्छ, अनि त्यहाँबाट बार जान्छु साथीको पसलमा एकछिन। मेरो चाहिँ भोलि छुट्टी छ नि त, त्यही भएर अनि छुट्टीको अघिल्लो दिनमा चाहिँ म साथीको बारमा गएर आउँछु कि, लाइक याकुसोकु गरे जस्तै है। जस्तै भोलि छुट्टी छ भने चाहिँ आज काम सकेर उसको बारमा गएर युक्कुरी गरेर आउँछु कि।
जहिले नि फुल भइरहन्छ तेल चाहिँ। तर मैले खासै कहीँ हिँडेको छैन नि त, काम घर काम घर गरेको छु, तर सकिहाल्दो रहेछ। एक हप्ता नि टिक्दैन हो। काम लगभग 2 किलोमिटर छ, 2 किलोमिटर आउनु जानलाई पनि एक हप्ता नि टिक्दैन क्या पेट्रोल। देखाउँछ 10 देखाउँछ, तर लङ लङ हिँड्यो भने चाहिँ राम्रै छ माइलेज, तर सर्ट सर्ट डिस्टेन्सहरूमा चाहिँ एकदम पेट्रोल खान्छ फेरि। मेरो तेल सकिएको भएर, तेल सक्यो भन्नाले नि थोरै भएको भएर चाहिँ म पेट्रोल हाल्न चाहिँ यहाँ चाहिँ अहिले हालिदिँदैछ है केटोले। आइपुगिसकेँ म चाहिँ उता। अब यहाँबाट चाहिँ गाडी पार्क गरेर अनि खाजा खाने ठाउँमा जानुपर्ने हुन्छ। अलिकति खाजासाजा खाएर अनि साथीकोमा जान्छु म। शुक्रबार भएर होला लास्ट चाहिँ पार्किङै नै के, त्यही भएर म पार्किङ पनि उतापट्टि साथीको बारनिर पार्किङ गरेर त्यहाँबाट लगभग 5 मिनट लाग्दो रहेछ हिँड्न पनि रहेछ। हिँड्दैछ है म अहिले चाहिँ त्यहाँ पुग्न लाग्यो। अब यहाँ यहीँ आउनु लाग्छ चाहिँ सुई हिरो अहिले आइसकेँ रोन्चा र डाइटमा भएको भएर चाहिँ कोला नखाने अब बनाउँदैछ केटोले। बसको साथीको अर्को रेस्टुरेन्टमा चाहिँ रोन्चा। यहाँ चाहिँ एबी ब्याकिङ एबी माथि चाहिँ राम्रो पाउँछ, मिठो पाउँछ एबी माथि। सबै नियममा लेखेको छ, केही आउन त आउँदैन फेरि। अब चाहिँ म घर फर्किँदैछु है। चाहिँ रातिको कति बज्यो? 2:30 हुन लागेछ। यहाँबाट घर जानुपर्ने हुन्छ। भोलि बिहान नै मेरो मफलरको काम छ, साइलेन्सर चेन्ज गर्नुपर्ने छ भोलि। भोलि आएको छ बिहान, अनि त्यसपछि फेरि कपाल काट्न जानुपर्ने छ। ए भाइ कस्तो खाली यार रोड यार। रात त खाली हुन्छ, एकैछिनमा पुगिन्छ। लगभग कति किलोमिटर छ यार, 60 किलोमिटर छ, 40 मिनटमा पुगिन्छ, एकैछिनमा पुगिन्छ। राति चाहिँ खाली भएको भएर अब कुदाउँछु म, यहाँबाट घर जान्छु। आजको लागि चाहिँ यति नै। Thank you for watching. Video and गर्न जहिले नि बिर्सिन्छु, आज चाहिँ म यहीँ एन्ड गरिदिन्छु video. Thank you for watching है सबैजनालाई। अरिगातो गोजाइमासु।